भूमिप्रसाद दाहालको साहित्यिक यात्रा र स्वप्न महल।
टिन छानामा चाहिन्छ ओताउन, फलाम चाहिन्छ पिल्लर र छानो थाम्न। खिया समाप्त पार्छ यी दुवैलाई। जमिनले खियालाई रूपान्तरण गर्छ जमिनमा। जमिन बुढो रुखलाई तन्नेरी पार्छ कलम काटेर। जमिन बुढो रुखलाई तन्नेरी पार्छ कलम काटेर। मेरो घरको टिन खिया लागेछ। बाहिरी वातावरणीय प्रदूषण र भित्री किचन क्याबिनेटको बाफले। बाहिरी वातावरणीय प्रदूषण र भित्री किचन क्याबिनेटको बाफले उकिरहेछ छ्यान्द्रा छ्यान्द्रा परेर। फलाम पिल्लरमा, बिममा, झ्यालडोकामा, आजकल चाहिन्छ छानामा। तर भ्रष्टाचारका खियाले गलाउँछ पिल्लर, छत, बिम र छानालाई। खिया देशको नटबल्टुमा लागिसकेछ। खिया मामुली हो, यसको कुनै स्वतन्त्र अस्तित्व छैन। तर छुरा जस्तो टिन र कडा फलामलाई गलाउँछ, लगाउँछ लगाम। तर छुरा जस्तो टिन र कडा फलामलाई लगाउँछ लगाम। धोद्रे रुख र खिया परेको फलामको हुन्न भरोसा। धोद्रे रुख र खिया परेको फलामको हुन्न भरोसा। भ्रष्टाचारको भस्मै फाड्ने, विकासको मूल बगाउने, कुलो जोड्ने, गाउँ बस्तीका ढिकुटीमा छिर्ने मुसालाई धराप थाप्ने, फलामे औजारमा नै परेछ क्यारे खिया। जमिन त आखिरी जमिन नै त हो। खिया लागेको टिन र फलामलाई मिलाइदिन्छ आफ्नै गर्भमा। जमिन खिया खाएर पनि विरेचन गर्छ बुढा बोटलाई नयाँ कलमीमा। जमिन खिया खाएर पनि विरेचन गर्छ बुढा बोटलाई नयाँ कलमीमा। मुना भएर अनुहारिन्छ एकादेशको वसन्तमा। मुना भएर अनुहारिन्छ एकादेशको वसन्तमा। थारो हुनबाट जोगिने भए सिक्नुपर्छ चियाको बगानबाट। बुढो बोटले तन्नेरी हुन रूपान्तरण हुनुपर्छ आफ्नै मुनामा। बुढो बोटले तन्नेरी हुन रूपान्तरण हुनुपर्छ आफ्नै मुनामा। बेत बसेका बोटले कहिले बुझ्ने आत्मा वै जायते पुत्र इति वेदानुशासनम। सन्तानको रूपमा आफैले पुनर्जन्म लिनुपर्छ, लिन्छ भनेर। हजुरबाले खाएको ऋण नातिले तिर्नुपर्छ खाडीबाट असिन पसिन भएर। हजुरबाले खाएको ऋण नातिले तिर्नुपर्छ खाडीबाट असिन पसिन भएर। बदनामीका टाटाहरू कति पस्किने सन्तानका कटौरामा। तिमीले गरी खाने लायक सन्तान जन्माएका छैनौ। धरती मातालाई दोहेर कति ठेकी जै जमाउँछौ, कति ठेकी दही जमाउँछौ। हस्त, धन्यवाद।
47 वर्ष अघिबाट साहित्य लेखनमा लाग्नुभएका उहाँ सृजना यात्राका क्रममा यसबेला सबैभन्दा बढी खुसी हुनुहुन्छ। अर्थात् झापा दमक 9 का साहित्यकार भूमिप्रसाद दाहाल जिज्ञासुको पहिलो कृतिका रूपमा रहेको कविता सङ्ग्रह स्वप्न महल प्रकाशनको खुसीको माहौलमा सोही सङ्ग्रहबाट उहाँले प्रस्तुत गर्नुभएको टिन, फलाम, खिया, जमिन र कलम शीर्षकको कविता हो यो। उहाँ अध्यापनरत दमक बहुमुखी क्याम्पसको नेपाली र अङ्ग्रेजी विभागको संयुक्त आयोजनामा सोही क्याम्पसमा 2082 सालको असार 32 गते लोकार्पित भयो स्वप्न महल। शासन सत्ताका सामु जहिले पनि मानिसका अधिकार आवश्यकताहरू अधुरा हुने र विकृति विसङ्गतिले घर गर्ने गरेको परिवेश स्वप्न महल जस्तै भएको चित्रण गरिएको छ। कार्यक्रममा प्रमुख अतिथि दमक क्याम्पसका पूर्व प्रमुख साहित्यकार एवं प्राच्य विज्ञान अनुसन्धान केन्द्रका संस्थापक मोहन प्रसाद भण्डारीले कृतिले समग्रमा जीवन र जगतप्रतिको व्यथिति विरुद्धको विद्रोह बोलेको निर्क्योल निकाल्नुभयो।
यसमा समीक्षामा आएका कुराहरू यही जगतमा, यही जीवनमा, यही हाम्रो स्थानीय परिवेशमा, हाम्रो देशमा, राष्ट्रमा, राष्ट्रभित्र भएको गतिविधिमा, राजनीतिमा, हाम्रो मूल्य र मान्यताहरूमा जे हुनुपर्थ्यो त्यो नभइराखेको र त्यसको संशोधनको प्रस्ताव, त्यसको विद्रोह तिनै परिवेशमा कविताहरू लेखिएका छन्। जति कविता छन् यसमा तिनै छन्, अन्तबाट आउने विषय होइन। का शीर्षकहरू र यो कवितामा प्रस्तुत भएको भाव अलिकति फरक छ, अलिकति नयाँ ढङ्गले नै आएको छ।
कविताहरूलाई हुर्काई बढाई परिपक्व बनाएर कृतिका रूपमा ल्याउनु भएको सन्दर्भ जोडेर उहाँका सहकर्मी प्राध्यापक एवं साहित्यकार शिव रेग्मी प्रणतले 7 प्रकारका विषयवस्तु सङ्ग्रहमा भेटिएको सन्दर्भ एक एक पर्गेल्नुभयो।
यो हामीले भोग्दै आएको हाम्रो कार्यकालमा, हाम्रो कार्यकाल भनेको हाम्रो जीवनको कार्यकालमा हामीले भोग्दै आएको जुन प्रजातान्त्रिक शासन प्रणाली छ, त्यो प्रजातान्त्रिक शासन प्रणालीभित्रका असन्तुष्टिहरू यसभित्र धेरै छन्। प्रजातान्त्रिक शासन प्रणालीभित्रका असन्तुष्टिहरू यति धेरै छन् कि हामीले जे विचार गरेर हामीले प्रजातन्त्र प्राप्त गर्यौँ, प्रजातन्त्रबाट हामीले जे अनुमान गरेका थियौँ, जे कुराको अपेक्षा गरेका थियौँ, ती कुराहरू पुरा हुन नसकेको कुरालाई यो सङ्ग्रहका धेरै कविताहरूले उठान गरेका छन्। धेरै कविताहरू त्यो चरित्रका छन् र टाठाबाठाहरूले मात्रै आफ्नो सत्ता र शक्ति उपयोग गर्ने, आफ्ना आफन्तहरूलाई नजिकैकाहरूलाई मात्रै त्यो ठाउँसम्म पुर्याउने र शक्ति र सत्ताको दुरुपयोग गरेर चाहिँ यो देशका, यो राज्यका धेरै चिजहरू चाहिँ उपयोग गरिरहेको कुरामाथि व्यङ्ग्य प्रहार गरेको, ती कुराहरू परिवर्तन गर्न खोजेको कुरालाई यहाँको सङ्ग्रहका कविताहरूले, त्यो एउटा चरित्रका कविताहरूले प्रस्तुत गर्छन्। स्वप्न महल चाहिँ एउटा तासको हवेली जस्तो भत्किएको छ। स्वप्न महल भत्किएको छ, त्यो पनि त्यही प्रजातान्त्रिक संस्कारभित्रको कुरालाई उल्लेख गरेको छ। त्यहाँभित्र पनि हामीले एउटा स्वप्नको महल बनाएका छौँ। हामी कहिलेकाहीँ आफूलाई चाहिँ एकदम सुपर पावर हिरो बनाउँछौँ, कहिलेकाहीँ हामीले याद गरेका छौँ कि छैन, कुनै नराम्रो विकृति देख्यौँ भने त्यो विकृतिलाई अन्त्य गर्नको लागि हामी आफूलाई पावरफुल बनाउँदै लिएर जान्छौँ र अनि घरे यथार्थमा झर्दाखेरि केही गर्न नसक्ने निमुखो भएको अवस्थामा जसरी पुग्छौँ, ठ्याक्कै स्वप्न महलभित्र स्वप्न महल नै शीर्षकको कविताले चाहिँ त्यो बोल्छ। एकचोटि व्याख्यात्मक टिप्पणीले नेपाली समाज, नेपाली राजनीतिक वृत्तलाई पनि तरङ्गित बनाएको थियो। त्यो कुराको सन्दर्भ पनि यहाँ आएर जोडिएको छ। त्यो व्याख्यात्मक टिप्पणी भनेको चाहिँ विधाभित्रको उपविधा, कविताभित्रै कविताको व्याख्या अथवा त्यही चिजलाई अर्को दृष्टिकोणले हेर्ने। चामे र गौँथलीको कथा सधैँ चाहिँ परालको आगो जस्तो हुँदैन। कहिलेकाहीँ त्यो गौँथली घर छोडेर हिँड्यो भने त्यो गौँथलीले आत्महत्या पनि गर्न सक्छ, त्यो चामेले पनि आत्महत्या गर्न सक्छ, दुवैजना दुर्घटनामा पर्न सक्छन् भन्ने कुरा हामीले इन्द्रबहादुर राईबाट जानेर आएका छौँ। त्यही चरित्रलाई यहाँनिर यो चरित्रभित्रका कविताहरूभित्र उल्लेख गरेको छ। कतिपय चिजहरूलाई मानवीकरण गरेको छ। मान्छेभन्दा इतर वस्तुहरूलाई मान्छे जस्तो बनाएर हिँडाउने काम पनि कविताभित्र भएको छ। ग्रामीण जनजीवनका कुराहरू, प्रकृतिका राम्रा पक्षहरूलाई सुरक्षित राख्न नसकेको, त्यहाँबाट चाहिँ विघटित हुँदै गरेको प्रकृति विघटित हुँदै गरेको, दुर्घटित हुँदै गरेको जस्ता अवस्थाहरूको चित्रण पनि कविताभित्र छ। एकदम घनीभूत भएको छ। अहिले एउटा मान्छेले अर्को मान्छेलाई, अर्को मान्छेको दुःखलाई हेर्ने फुर्सद छैन। आफ्नै दुःख पनि राम्ररी मान्छेले ठम्ब्याउन नसकेको अवस्थामा अर्काको दुःख हेर्ने अवस्था छैन। तर त्यो दुःख हेर्ने अवस्था नभएका क्षणमा पनि कविले मान्छेभित्र रहेको त्यो घनीभूत मानवीय संवेदनालाई उल्लेख गर्ने काम, देखाउने काम गरेका छन्। अहिलेको नयाँ प्रविधिमा छिराएर यहाँसम्म ल्याउने त्यो एउटा चलचित्रमा त्यो देखाउने, अहिलेको मानवीय अवस्थालाई देखाउने काम त्यहाँ पनि गरेका छ। र यो अश्वत्थामाको घाउभित्र अश्वत्थामाले बोकेको घाउ, त्यो मानवीय संवेदनाको त्यो जुन घाउ, त्यो आजसम्मका मान्छेहरूले त्यसरी नै भोगिरहेका छन्। नेपाली समाज र आफ्नो समाज, आफूले भोगिरहेको समाज, आफूले बाँचिरहेको समाजलाई जस्ताको तस्तै उतार्ने काम, त्यहाँभित्रका कुराहरूलाई चित्रण गर्ने काम, यहाँभित्रको राजनीतिक, आर्थिक, शैक्षिक लगायतका क्षेत्रहरूलाई चाहिँ समाजका कुरूप चित्रहरूसँग त्यसलाई देखाउने काम चाहिँ कविले गरेका छन्। र पछिल्लो समयका कविताहरूमा चाहिँ त्यो शीर्षक राख्ने काममा चाहिँ हाम्रो धनञ्जय बाँस्कोटा सरको त्यो चरित्रको टिकोट गर्ने खालको लामो शीर्षक बनाउने, धनञ्जय सरले तिनवटा शब्दमा आफ्नो लेखको शीर्षक तयार गर्नुहुन्छ। भित्र आउन सक्ने कुराहरूको समष्टि रूप त माथि शीर्षकमा आउँछ नि, त्यो शीर्षकभित्र ती शीर्षकहरू आयामका हिसाबले कविताहरूमा राखिने जुन शीर्षक छ त्यो शीर्षकमा पनि एउटा नवीन प्रयोग यहाँ गरिएको देखिएको छ। पुर्खाहरूको वीरताको गाथा पनि गाइएको छ र परिवर्तनको संवाहक बनेर आएका कतिपय पात्रहरूलाई यहाँनिर स्वप्न महलका रूपमा यसलाई उभ्याउने काम गरेको छ। हाम्रो तत्सम शब्दै राख्दाखेरि सुहाउने ठाउँमा पनि केही शब्दहरूको प्रयोग चाहिँ अलिक बढी भएको देखिएको छ।
सोही क्याम्पसका प्राध्यापक एवं लेखक बास्कोटा धनञ्जयले समीक्षात्मक टिप्पणी गर्दै अग्निहोत्रको नाभिबाट स्वप्न महल उठेको दृष्टान्त दिनुभयो।
धेरै समयदेखि लगभग 22-25 वर्षदेखि हामी चिनजान भएर सँगै छौँ। संयोगवश हाम्रो जन्म पनि पहाडको पाँच थरमा वारिपारी भएको रहेछ। यो हिसाबले धेरै कुराहरू हामी सेयरिङ गर्दाखेरि उहाँ संस्कृत साहित्य पढेर आउनुभयो र संस्कृत साहित्यबाट जे जति उहाँले त्यहाँका बिम्बहरू, त्यहाँका अलङ्कारहरू, होइन, त्यहाँका चाहिँ जो मिथकहरू जो जति उहाँले अध्ययन गर्नुभएको छ त्यसलाई ठ्याक्कै यो अहिलेको परिवेश, अहिलेको जीवन, अहिलेको जगत, अहिलेको प्रकृति, अहिलेको राजनीति, अहिलेको समाजसँग ठ्याक्कै मिल्ने गरी उहाँले त्यसलाई चाहिँ कन्भर्ट गर्नुहुन्छ, त्यसलाई चाहिँ मिलाउनुहुन्छ। र यो कविता स्वप्न महलमा यति धेरै त यो मिथकहरूको, यति धेरै बिम्बहरूको प्रयोग भएको छ। यो एउटा। अर्को पाटो के हो भने उहाँ संस्कृत साहित्य पढेर आउनुभएको एउटा ब्राह्मण परिवारमा जन्मेको मान्छे यति धेरै विद्रोही होला भनेर कसैले पनि कल्पना गरेको थिएन। यो कविता सङ्ग्रह भनेको चाहिँ एउटा त्यस्तो खालको आवाज हो जो आवाज चाहिँ हाम्रो आफ्नै आवाज हो, जो आवाज हरेक नेपालीहरूको आवाज हो, हरेक मानव सभ्यताको आवाज हो। यो पानी यो प्रकृतिको आवाज हो, यो भूगोलको आवाज हो, यो हावाको आवाज हो। यो यति धेरै यो मिश्रण छ यसभित्र। हेर्दाखेरि यो कृति सानो भए पनि यसमा 41वटा कविताहरू समावेश छन् र ती 41वटा कविताले समग्र जीवन र समग्र परिवेशलाई समेटेको जस्तो देखिन्छ। त्यतिखेर आजभन्दा 20 वर्ष 22 वर्ष त्योभन्दा अगाडि रचना गरेका कविताहरूको त्यो मर्म, त्यसको माधुर्य हेर्ने हो भने त्यो अहिलेकोसँग ठ्याक्कै मेल खाइरहेको छ। उहाँ र यस्तो चाहिँ एउटा कालजयी स्वप्नलाई पुरा गर्नको लागि, पुरा नभएका कुराहरूको आवाज उठाउनको लागि, पुरा गर्ने उद्देश्य राखेर एउटा समाजलाई चाहिँ सन्देश दिनको लागि कविहरूले होइन कविता सिर्जना गरे हुन्छ, कलाकारले कला सिर्जना गरेको हुन्छ। यो हिसाबले चाहिँ मैले उहाँका कविताहरूलाई अथवा नित्सेको निहिलिजम, शून्यवाद होइन, अथवा चाहिँ ग्रिसेली पुराण अनुसार आउने चाहिँ यो भेलिकनको कथा, यी कथाहरूसँग मैले भूमि दाहालका यी कविताहरूलाई ती बिम्बहरूमा देखेको छु।
कार्यक्रममा प्रतिभा निकेतनका अध्यक्ष कमलराज भट्टराईले कृतिको नवीन प्रकारको प्रयोगको सन्दर्भ उठान गर्नुभयो।
साहित्यमा एउटा नयाँ प्रकारको एउटा चाहिँ इँटा थपिएको छ, यो खुसीको कुरो हो। सरबाट यो पहिलो कृति रहेछ र अरू पनि कृतिहरू लेखिसकिएका छन् भने त्यो पनि आउन लागेको छ। र यो फेरि पौराणिक कथासँग जोडिएको उपन्यास भनेर आयो। यो पौराणिक कथाहरूलाई चाहिँ नयाँ प्रकारले लेख्ने यो अहिले परम्परा बसिरहेको छ। धेरै धेरै जस्तो धेरै यस्ता कृतिहरू थप्दै जानुहुनेछ भन्दै शुभकामना दिँदै मेरो मन्तव्य समाप्त गर्दछु। धन्यवाद।
कृतिकार दाहालका भाइ अमेरिकन फिजिकल सोसाइटी डिपार्ट प्रमुख डाक्टर हरिप्रसाद दाहाल सहितले शुभकामना मन्तव्य व्यक्त गर्दै कृतिकार दाहालको कृतित्व र व्यक्तित्वका बारेमा उत्साहप्रद चर्चा अघि सार्नुभयो।
उहाँ थकाइमा ऊर्जा देख्नुहुन्छ। जुन बेला थाक्नुहुन्छ त्यो बेला शरीरमा बढी ऊर्जा आउँछ उहाँको। सङ्घर्षमा सुख देख्नुहुन्छ। सङ्घर्षमा मान्छेले दुःख देख्छ, आत्तिन्छ, तर उहाँ सुख देख्नुहुन्छ। अप्ठ्यारो परिस्थितिमा साहस भेट्नुहुन्छ। अप्ठ्यारोमा हामी सबै हताश हुन्छौँ, तर उहाँले साहस देख्नुहुन्छ। अभावमा सिर्जना देख्नुहुन्छ। अभावले नै सिर्जना गराउन सिकाउँछ मानिसलाई। दानमा वृद्धि देख्नुहुन्छ। उहाँको दानको एउटा ठुलो उदाहरण म पनि हुँ। आफ्नो अत्यन्तै सिर्जनामा लगाउने समयमा उहाँले चाहिँ परिवारको लागि, मेरो लागि, हाम्रो परिवारको धेरै सदस्यको लागि सेक्रिफाइस गरेर मलाई एउटा विज्ञानको विद्यार्थी बनाउनु भयो। विद्यावारिधिसम्म पुग्न उहाँले सहयोग गर्नुभयो। आफ्नै छोराछोरीहरू कोही इन्जिनियर छन्, कोही डक्टर छन्, मास्टर्स डिग्री गरेका छन् केमिस्ट्रीमा। उहाँले आफ्नो शरीरको, आफ्नो जीवनको धेरै ठुलो समय दान गर्नुभएको छ र त्यो दानमा उहाँले वृद्धि देख्नुभयो र वास्तवमै त्यहाँ वृद्धि पनि छ। दानमा वृद्धि देख्नुहुन्छ, मानमा उत्तरदायित्व देख्नुहुन्छ। यो त यहाँहरूले नै बढी देख्नुभयो होला।
जति बढी मान हुन्छ उहाँ उति नै बढी उत्तरदायी देखिनुहुन्छ। पसिनामा मणि देख्नुहुन्छ, हरेक दिन उहाँले पसिना बगाउनु भएको छ। रगतमा सम्बन्ध देख्नुहुन्छ, बच्चामा हुने परिपक्वता पनि देख्नुहुन्छ, बुढाबुढीमा हुने बालपना पनि देख्नुहुन्छ। दुई आँखाले देख्न नसक्ने अदृश्य यथार्थ देख्न सक्नुहुन्छ। हामी धेरै मानिसहरू आँखाले जे देख्छौँ त्यही विश्वास गर्छौँ। महादेवको तेस्रो नेत्ररूपी अदृश्य यथार्थ देख्न सक्ने खुबी धेरै कम मानिसहरूमा हुन्छ। मेरो दाजुमा त्यो यथार्थ, अदृश्य यथार्थ देख्न सक्ने शक्ति छ। उहाँ विज्ञानभित्र आध्यात्म देख्नुहुन्छ, उहाँ आध्यात्मभित्र विज्ञान देख्नुहुन्छ। वास्तवमै आध्यात्मभित्र अत्यन्तै ठुलो विज्ञान छ। र सबैभन्दा ठुलो कुरो उहाँ संस्कृतभित्र सभ्यता देख्नुहुन्छ, उहाँ संस्कृतभित्र सभ्यता देख्नुहुन्छ। एकदमै खुसी लागेको छ। उहाँले जीवनको धेरै लामो समय परिवारको अभिवृद्धिको लागि खर्च गर्नुभएको थियो। अहिले भनौँ न 50-60 वर्षको उमेर पछाडि उहाँले आफ्ना लागि पनि समय खर्च गर्दै हुनुहुन्छ। त्यो देख्दाखेरि मलाई अत्यन्तै धेरै खुसी लाग्छ। जिज्ञासाका उत्तरहरू खोज्ने सोच, बुद्धि र ज्ञान हजुरबुवा देवीप्रसाद दाहालबाट आएको जस्तो देखिन्छ। हजुरबुवा, मेरो पनि हजुरबुवा देवीप्रसाद दाहालले 40 अध्याय शुक्ल यजुर्वेद कण्ठ गर्नुभएको थियो। एकै सेटिङमा बसेर उहाँले त्यो बोल्न सक्नुहुन्थ्यो, बताउन सक्नुहुन्थ्यो र त्यसलाई निरन्तरता दिन सक्ने, अभ्यास गर्ने जोस र जाँगर हामीले हजुरआमाबाट पाएको हुनुपर्छ। हाम्रो हजुरआमा खाली हात कहिले पनि बस्नुहुन्न थियो। भन्नुहुन्थ्यो, जो खाली हात बस्दैन ऊ खान नपाएर मर्दैन। कर्मठता बुवा जीवनाथ दाहालज्यूबाट आएको हुनुपर्छ। बुवा पनि अत्यन्तै कर्मयोगी हुनुहुन्छ। र सजगता मेरी आमा खगमाया दाहालबाट अनुवंशिकताको माध्यमबाट उहाँमा ट्रान्सफर भएको छ।
अमेरिकामा जन्मे हुर्केकी कृतिकारकी भतिजी क्रिस्टिना दाहालले नेपाली मायाको यो गीत प्रस्तुत गरेर जहाँ बसे पनि नेपालीपन र नेपाली मन कहिल्यै बिरानो नहुने सन्देश दिनुभयो।
छु भन्दैमा पटुकी बनाइ छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ।
मानविकी तथा शिक्षाशास्त्र संकायका विद्यार्थीका लागि कृति लोकार्पणको समीक्षा अवलोकन कार्यक्रमका रूपमा समेत त्यसलाई लिइएको थियो, जसमा दमक क्याम्पसका विद्यार्थीहरूको चासोपूर्ण उपस्थिति रहेको थियो। बुबा जीवनाथ दाहाल र आमा खगमाया दाहाललाई सम्मुखमा राखेर आशीर्वाद माग्दै अनि दीप कुमारीको सहयात्राको प्रेमिल ऊर्जामाझ संयोजन गरिएको कार्यक्रममा साहित्यकार तथा आफन्तजनको उत्साहप्रद सहभागिता रह्यो, जसको अध्यक्षता क्याम्पसको नेपाली विभागका प्राध्यापक प्रवीण कार्कीले गर्नुभएको थियो। 59 पृष्ठमा 41 कविता समेटिएको सो कृतिको प्रकाशक प्रतिभा निकेतन रहेको छ। सर्जक दाहालको उपन्यास र समालोचना कृति पनि प्रकाशनको सङ्घारमा छन्। उहाँ जीवन स्मृति प्रतिष्ठानको अध्यक्ष र प्रतिभा निकेतनको सदस्य रहनुभएको छ। विक्रम सम्वत 2055 सालबाट दमक बहुमुखी क्याम्पसमा प्राध्यापन थाल्नुभएका उहाँले त्यहाँ नेपाली विभाग प्रमुख, प्रकाशन इकाइको संयोजक हुँदै हाल अनुसन्धान व्यवस्थापन इकाइको जिम्मेवारी सम्हाल्दै आउनुभएको छ। विक्रम सम्वत 2022 सालमा हिलिहाङ पाँचथरमा जन्मी संस्कृतमा शास्त्री र नेपालीमा एमए गर्नुभएका दाहाल स्नातकोत्तर गरेको लामो समयको अन्तरालमा यसबेला विद्यावारिधि अध्ययनरत हुनुहुन्छ। उहाँले अध्ययनका क्रममा भारतमा रहँदा सन् 1983मा नेपाली छात्र सङ्घ हरिद्वारबाट प्रकाशित सगरमाथा पत्रिकामा शिक्षा निबन्धबाट लेखन यात्रा थाल्नुभयो। उहाँ कविता, कथा र समालोचना क्षेत्रमा कलम चलाएर नेपाली भाषा र साहित्यको श्रीवृद्धि र समाज रूपान्तरणको यात्रामा लागि परिरहनु भएको छ।